नमस्कार दर्शकवृन्द, दरे मिडियामा स्वागत छ। आज बलम्बु फ्लाइओभर ब्रिजको अवस्था के छ र यहाँ कामहरू के कसरी भइरहेका छन् भनेर म हेर्नको लागि आइरहेको छु र यो ठाउँमा हजुरहरूलाई पनि म यो भिडियो देखाउने नै छु। यो साइडको बाटोहरू चाहिँ बन्दैछ यहाँ, यो बाटोको लागि काम भइरहेको छ अहिले। यो चर्को घाममा भए पनि काम भइरहेको छ दर्शकवृन्द। को ढलानको काम हुँदैछ र यो ढलानको काम सकिसके पछाडि कालो पत्रेको काम हुनेछ र यसरी स्काइभेटरले खाल्टो खन्दै गरेको अवस्था छ। यहाँ अलिकति माटो धेरै भएर होला, यो लेभल नमिलेको कारणले र यसरी चाहिँ काम भइरहेको छ दर्शकवृन्द। र कालो पत्रे भइसकेको सडकको दृश्य हामीले कालो पत्रे हुँदैमा देखाएका थियौँ, तत्काल कालो पत्रे हुँदाहुँदै देखाइएको थियो र अहिले चाहिँ अब यो अवस्था छ। यो चाहिँ अब हजुरहरूलाई जानकारी भइसकेको छ र यो धेरै मैले राख्न चाहिनँ, यसको बारेमा धेरै कुरा भन्न पनि चाहेन, किनभने यो जानकारी भइसकेको कुरा हो। बाटोमा, सडकमा, यो फ्लाइओभरमा चाहिँ के भइरहेको छ तल्लो साइडमा त्यो पनि म देखाउने छु। र कालो पत्रे भइसकेको छ यो कलङ्की जाने साइडको बाटो पनि, तल्लो साइडबाट कलङ्की जाने बाटो पनि कालो पत्रेको लागि तयारी हालतमा, कालो पत्रे भएको छैन, तयारी हालतमा छ। र यो पुलको मुनतिर पनि अब काम हुन थालेको छ। यहाँ सरसफाइ भइसकेको छ दर्शकवृन्द। अब यहाँ पनि काम बिस्तारै हुनेछ र भन्दै म अगाडि बढेको छु। यो ठाउँको अपडेट लगभग यति नै हो, योभन्दा बेसी छैन। म धेरै लामो भिडियो देखाउनु पनि चाहिनँ, किनभने यो लगभग जानकारी भइसकेको कुरा हो। त्यो भएको कारणले अब फेरि म अगाडि बढ्दैछु। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको यो सुरुङ मार्गबाट बाहिर निस्किने उपत्यकाभित्र प्रवेश गर्ने ठाउँमा चाहिँ जाँदैछौँ। अहिलेको अवस्था के छ यहाँ हामी हेर्दैछौँ दर्शकवृन्द। यहाँ कामहरू भइरहेका छन्, द्रुत गतिमा भइरहेका छन् कामहरू। यसरी यो बाटोहरू यस्तो छ, यो क्रेनहरू यसरी राखिएको छ। यता त लगभग त्यस्तै नै हो। यो साइडमा चाहिँ सामानहरू क्रेनले यो ब्लकहरू चाहिँ सार्ने काम भइरहेको छ। ब्लक सार्दै मिलाउँदै गर्ने कामहरू भइरहेको छ दर्शकवृन्द। यो मैले देखाउन सकेँ अहिले। र फेरि अर्को साइडबाट पनि म देखाउने छु। हामी अगाडि बढ्ने नै छौँ यो भिडियो खिच्नको लागि।
यो अवस्था छ बलम्बु फ्लाइओभर ब्रिजतिर जाने बाटोमा यो अवस्था छ भनेपछि यो सुरुङ मार्गबाट बाहिर निस्किने ठाउँमा चाहिँ यस्तो छ। यो ठाउँबाट बाहिर निस्किने हो, काठमाडौँभित्र छिर्ने प्रवेश गर्ने ठाउँ यो ठाउँ हो। अब हामी यसरी यता जान्छौँ, एकचोटि अलि अगाडिसम्म हेर्छौँ एकचोटि, ताकि धेरै अगाडिसम्म चाहिँ जान नमिल्ला। काम हुँदैछ त्यहाँ, ब्लकहरू सार्ने कामहरू भइरहेको छ। त्यो भएको कारणले हामी फर्किहाल्नेछौँ। यो अवस्था छ दर्शकबिन, यहाँको अवस्था। यहाँ माथिसम्म पनि हेर्छौँ एकचोटि, यहाँ माथिबाट कस्तो देखिँदो रहेछ बाटो भनेर। यस्तो छ अवस्था। यो बाटोको अवस्था यस्तै नै छ दर्शकबिन। यहाँ कामहरू लगभग सबै सकिएको छ, केही कामहरू बाँकी छ। त्यो कामहरू गरिसके पछाडि यहाँ चाहिँ सवारी साधन चल्नको लागि तयारी अवस्थामा छ। तयारी अवस्थामा भएको कारणले अब सवारी साधन चल्नको लागि चाहिँ कुनै समस्या छैन। यहाँ यसरी घाँसहरू रोपिएको छ, यो पहिरो जाला भनेर। यस्तै नै हो दर्शकबिन लगभग सडकको अवस्था भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट म बिदा माग्न चाहन्छु। नमस्कार।